मुकुल ढकालले सरकार ढलाए,
हो, एकदमै स्टार्टै उयो
मुकुल ढकालले सरकार ढलाए।
पक्का हो, 100%।
मुकुलले त्यति प्रतिवेदन जारी नगरेको भए
नगरेको भए दुई चार दिन अलिकति
लम्बिन्थ्यो।
लम्बिन्थ्यो, ढल्न त ढल्थ्यो नै। किनभने तपाईँको असारको 15मा दैचुरा खाने कार्यक्रम थियो तपाईँको चाहिँ बालकोटमा, होइन?
बालकोटमा।
दैचुरे भनेपछि बुझिहाल्नुहुन्छ नि, दैचुरा खाएपछि उताको कुरा ठिक्क यताको कुरा ठिक्क मिलाउनु मिल्छ नि त। हाम्रो गाउँमा भन्छ नि यो दैचुरे हो भनेपछि त्यो के हो भने कुरामा कुरा मिलाउने मान्छे हो भने हो त्यो त। अब कुरामा कुरा मिल्यो पनि वास्तवमा दुई चार दिन ढिलो हुन्थ्यो। अहिले हेर्नुहोस् त, यही कुरा चाहिँ बाहिर निस्केको छैन।
कुन
के सम्झौता भयो भने खै बाहिर निस्के यथार्थ हो
भयो त तपाईँको 20-20 महिना चलाउने रे, 20 महिना उल्लेख आए होइन, अनि संविधान संशोधन गर्ने रे, निर्वाचन प्रणालीमा हेरफेर गर्ने रे।
त्यो गफै नै हो। रे त्यो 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 भयो। त्यसपछि कल्याण श्रेष्ठलाई निर्वाचन चाहिँ संशोधन गर्ने मण्डलको अध्यक्ष बनाउने पनि कुरा भएको छ, तर सबै मौखिक मौखिक भएको छ कि लिखित रूपमा केही भएको छैन।
पनि कल्याण श्रेष्ठलाई चाहिँ राख्नुपर्ने कारण के हो सर? उनी को हुन् र?
उनी भूतपूर्व प्रधान न्यायाधीश हुन्।
अरू पनि छन् नि, सुशीला कार्की छैनन् र?
अब सुशीला कार्की राखे पनि राम्रो हुन्थ्यो।
चोलेन्द्र छन्, सुशीला कार्की छन् होइन, गोपाल पराजुली छन्।
चोलेन्द्रलाई त यो कोटीमा ल्याउँदै ल्याउँदैन नि। चोलेन्द्र गोपाल पराजुली यो कोटीमा आउँदैन कि अब कुनै पनि नियुक्तिमा आउँदैन यिनीहरू, कि उनीहरू एउटा अर्को लाइनमा गइसके। सुशीला कार्की, कल्याण श्रेष्ठ राम्रो मान्छे,
भनेपछि कान्तिपुरको लाइनमा आउनेहरू एउटा कित्ता, अर्को त्यसको अपोजिटमा बस्नेहरू अर्को कित्ता हो।
त्यो पनि कान्तिपुरसँग के मतलब हो र? त्यो कान्तिपुरसँग मतलब कान्तिपुर भने पैसा कमाउने मतलब कि एउटा गिरोहको नायकी हो, होइन? अब उसले कसलाई कसलाई कति बेला युज गर्छ, उसको ऊ के राजनीतिक होइन, के होइन, पार्टी होइन, अध्यक्ष होइन।
के कुरा गरे भने रामेश्वर थापाको हेर्नुहोस् न, क्याप्टेन रामेश्वर थापाको घरमा बसेर यो सहमति भएको छ, जसले चाहिँ रको चिफलाई काठमाडौँ ओह्राल्ने काम गरेका थिए, ओह्रालेर बालुवाटार छिराउने काम पनि उनले गरेका थिए। आज उनकै घरमा यो सहमति भयो भने पछाडि कति पावरफुल मान्छेहरू छन्।
त्यो पहिलो कुरा छोडिदिनुहोस् न, सुन न,
देश चलाउने त क्याप्टेन रामेश्वर थापा र कैलाश सिरोही हो नि सर, कहाँ नेताले चलाउनु?
होइन। अब कैलाशको र रामेश्वरको नै मतलब के भने मन मिल्छ कि मिल्दैन तपाईँलाई थाहा चाहिँ छैन। उनीहरूको मन मिल्दैन, उनीहरू नै एक अर्काका दुश्मनको रूपमा छन् अहिले पनि।
कसले भने
मैले भने उनीहरू चाहिँ कसरी मनमुटाव भएर कसरी मिले, कसरी मनमुटाव भएर छुट्टे, अहिले के कारणले मिलिरहेका छन् त्यो तपाईँलाई थाहा छैन नि त। त्यो कुरा फेरि अब मिलिरहेको छ नि त।
के कारणले मिलिरहेको छ भनिदिनुहोस् नि त।
अब दुइटै चाहिँ उही किसिमको भयो नि त, मिडिया मिडिया भए। अब त्यो कैलाशसँग टक्कर लिन सक्ने
मिडिया मात्रै हो त, एउटा मिडियाको मान्छेको रको चिफसँग कसरी पहुँच हुन्छ सर? मिडिया मात्रै भए एउटा व्यवसायी होइन, साधारण व्यक्ति त उसको त देखिनँ त मैले, विनोद चौधरीको त रका चिफसँग त कुनै सम्बन्ध देखिँदैन त,
ए होइन, रको चिफसँग होइन, किन डाइरेक्ट के अरे तपाईँको चाहिँ प्रधानमन्त्रीसँग जसको छ, डाइरेक्ट राष्ट्रपतिसँग जसको छ, रको चिफसँग के मतलब
मैले त देखिनँ नि त। तर विदेशी पावरसँग त उनले कुनै कनेक्सन राखेको देखिनँ नि त विनोद चौधरीको,
छैन भने कसले भन्नुहुन्छ त? तपाईँले कसरी भन्नुहुन्छ?
उनले देखाएन नि त बाहिर।
उनको होइन देखाएन त्यो बेग्लै कुरा हो
उनको होला सौहार्दपूर्ण उनको के भन्छ सम्बन्ध होला, तर यसरी के भन्छ यसरी जग हसाइ त गरेन नि।
एकदम। विनोद चौधरीको त मतलब के हो भनेदेखि भारतमा राम्रो सम्बन्ध छ, उनको इन्डस्ट्रीहरू पनि छ त्यहाँ। अब यसैपालि पनि मतलब के भने कर छलीमा मुद्दा पनि परिरहेछ उनलाई भारतमा, होइन? उनी भारतको मतलब के भने उसमा धेरै काम गरिरहेका मान्छे हुन् नि। अब मोदीसँग उनको राम्रो सम्बन्ध, गराइ सम्बन्ध छ, तपाईँ के गर्नुहुन्छ?
मुकुल ढकाल प्राइमेरी फ्याक्टर भए पनि सेकेन्डरी फ्याक्टरहरूमा चाहिँ अरू के के पर्छन् भने जस्तो सिरोहिया प्रकरण जसरी आयो त्यसले पनि एउटा तहल्का पिट्यो भन्छन्। र अर्को कुरा दुर्गा प्रसाईहरू जसरी मारवाडीमाथि खनिरहेका थिए नि, त्यही घटना त्यो असार 15 को दैचुरा खाने घटनाको अघिल्लो दिन असारे महिनामा पानी पर्यो के रुझाउने कि रुवाउने भन्दै गीत गाउँदै थिए विनोद चौधरी। मारवाडीहरूको पनि हित र संरक्षणको लागि कतै न कतै अब यो गठबन्धन बन्नुपर्छ, अब भएन यताबाट चाहिँ पेल्न थाले भन्ने कुरा आइसके पछाडि यो गठबन्धन बन्यो भन्छ नि, तपाईँलाई कतिको विश्वास लाग्छ यसमा?
अब यो गठबन्धन बन्नेमा दुईवटा केस छ हेर्नुहोस्। एउटा कुरो के छ भने प्रचण्ड र मतलब के भने केपीलाई मिलाउनुको लागि यहाँभन्दा पहिलेको गठबन्धन चिनको इसाराबाट भएको थियो, निर्देशन होइन है, इसारा मात्रै है। र त्यो रहेन, किन चिनले त्यसलाई अगाडि बढाउन सकेन, चिनले त्यसलाई सहयोग गर्न सकेन, जसको कारणले गर्दा उनीहरूको फुट्यो। अब अहिलेको गठबन्धन चाहिँ नि भारतीय चाहिँ मतलब के भनेदेखि इसारा भयो, त्यो पनि भारतीय निर्देशन होइन, इसारा मात्रै।
कहाँ हुनु भारतले तपाईँको नवीन श्रीवास्तव गएर बुढानीलकण्ठै गएर चाहिँ अहिलेलाई नहतारिनुहोस् न, तपाईँ प्रचण्डसँग मिल्नुपर्छ भनेर देउवालाई आग्रह गर्दा पनि उनले मानेनन् भन्ने कुरो पो आयो त।
अब त्यो कुरो थियो वान टु वान गरेको कुरा तपाईँ कोठा गरेको कुरा तपाईँ कसरी बाहिर निकाल्नुहुन्छ?
सेतो पार्टीले थाहा पाउँदो रहेछ त, हामीले कसरी थाहा पाउने?
त सेतो पार्टीले पनि मतलब के भने आधिकारिक रूपमा नलेखेर उसले पनि एउटा
सेतो पार्टीले लेख्यो नि त, आधिकारिक रूपमा वेबसाइटमा अभाइलेबल छ, देखाइदिउँ।
त्यो ठिक छ, त्यो मतलब लेख्न पाउँछ उनीहरूले, तर त्यो होइन नभएको कुरा लेख्छन्, मिडिया हो नि।
अनि नभएको कुरा लेख्नु पाइन्छ त? भारतीय राजदूत नवीन श्रीवास्तव चाहिँ यो प्रपोजल लिएर बुढानीलकण्ठ गयो भनेर प्रश्न लेखाएको छ, अनि मैले विश्वास नगरेँ त।
होइन विश्वास तपाईँ गर्नुहोस्, म त गर्दिनँ।